टर्कीस एयरको टीके 726 बोइङ्ग विमान दुर्घटना भएर ग्राउण्डेड भएको एक वर्ष बितिसक्दा पनि अहिलेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हटाउने काम भएको छैन। गत वर्ष दुर्घटना भएको उक्त विमानका कारण 4 दिनसम्म सबै अन्तर्राष्ट्रिय उडान प्रभावित भएको थियो। तर दुर्घटनाग्रस्त उक्त विमान अहिलेसम्म पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होल्ड गरेर राखिएको छ। एक रिपोर्ट।
विमानस्थलमा बोइङ्ग जहाज होल्ड गरेर राख्दा त्यसको महँगो शुल्क तिर्नुपर्छ। तर अहिलेसम्म पनि विमान होल्ड गरेर राखेको विमानबारे टर्कीस एयरलाइन्स र बिमा सम्बन्धीको विवादले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ क्षेत्रबाट उक्त विमान हटाउन सकिएको छैन। विमानस्थल कार्यालयको निष्क्रियताले पनि बिग्रिएको विमान यति लामो समयसम्म अन्तर्राष्ट्रिय विमानस्थलमा थन्किएर बसेको हो। उक्त विमान 2071 साल फागुन 20 गते इस्तानबुलबाट काठमाडौँका लागि 224 यात्रु बोकेर उडेको थियो। काठमाडौँमा बिहान 7:12 जाँदा पहिलो पटक अवतरण गराउन लाग्दा भिजिबिलिटी कम भएर आकाशमै होल्ड गरिएको थियो र 7:40 दोस्रो पटक अवतरण गर्दा अगाडिको पाङ्ग्रा पङ्चर हुन पुगी धावन मार्गमा चिप्लिएर घाँसे मैदानमा पुगेर दुर्घटना भएको थियो। विमानमा सवार सबै यात्रुको सकुशल उद्धार गरियो, तर विमान भने ग्राउण्डेड भयो। दुर्घटनाग्रस्त विमानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 4 दिनसम्म नराम्ररी प्रभावित समेत बनायो। यसले आन्तरिक तथा बाह्य सबै हवाई उडानलाई असर गर्न पुग्यो। 4 दिनपछि भारतको रेस्क्यु विमान काठमाडौँ आएर उक्त विमानलाई हटाउन सहयोग गर्यो र दुर्घटना भएको विमानलाई धावन मार्गबाट हटाएपछि एयरपोर्ट सञ्चालनमा आयो। तर 71 सालमा भएको दुर्घटना ग्राउण्डेड भएको विमान 73 सालसम्म आइपुग्दा पनि विमानस्थलमै पार्क गरेर राखिएको छ। यसले नेपालको अन्य विमान राखिने ठाउँ ओगटेर बसेको छ। तर यसलाई हटाउनमा न टर्कीस एयरलाइन्स न त नागरिक उड्डयन प्राधिकरण नै सक्रिय देखिएको छ। विमानस्थलको यो निष्क्रियताले विमानस्थल प्रशासन र नागरिक उड्डयन प्राधिकरणमाथि नै प्रश्न चिन्ह खडा भएको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रशासन भने विमान हटाउने कार्यमा लागि परेको बताउँदै विमान नहट्नुमा विमान र बिमा कम्पनी बीचको लडाईँ मुख्य कारण भएको बताउँछन्। विमानस्थल कार्यालयका प्रबन्ध निर्देशक देवानन्द उपाध्यायले टर्किस विमानबाट विमानस्थलको सेवा शुल्क नियमावली 2067को नियम 5को उपनियम 3 अन्तर्गतको नियम बमोजिम 25% दरले पार्किङ शुल्क लिएको बताउनुभयो।
कुनै पनि सर्भिस हामीले कसैलाई पनि फ्री यहाँ चाहिँ केही तोकेको नियमावलीले तोकेको बाहेक हामी कसैलाई पनि फ्री दिँदैनौँ। अब यस्तो केसेसमा हामीले डिसेबल्ड एयरक्राफ्ट छ, यो चाहिँ अब उडान योग्य यो जहाज चाहिँ छैन। यस्तो जहाजहरू पार्क गरेर राख्दाखेरि हाम्रो नियमावलीमै व्यवस्था छ। अब यसको चाहिँ नर्मल जुन पार्किङ चार्ज छ त्यसको 25% त्यो हामीले चाहिँ लगाइरहेछौँ र दैनिक रूपमा उसले तिरिराखेको छ।
यसै त मुलुकको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल साँघुरो र अपर्याप्त भइरहेको गुनासो आइरहेको बेला बिग्रिएको विमान एक वर्षभन्दा लामो समय विमानस्थल परिसरमै होल्ड गरेर राख्दा थुप्रै समस्याहरू उत्पन्न भएका छन्। यसमा विमानस्थलको पहलमै कमजोरी भएकोमा कसैको दुई मत छैन। त्यसैले सम्बन्धित एयरलाइन्सलाई दबाब दिएर भए पनि यो समस्या छिटोभन्दा छिटो समाधान गर्नमा अब कुनै ढिलाइ गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरे र केशव निरौलाको साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।